बस्नुस्। कहाँ आएर मात्र खुस्क्यो फेरि?
तिमीलाई त म लन्च गर्यौ कि गरेन भनेर सोध्नलाई फोन गरेको, दौडेर आइहाल्नुपर्छ।
हे भगवान, बस त्यतिको लागि?
अनि मेरो फोन किन इग्नोर गर्यौ त?
कुरा बुझ न, फोन उठाउन मिल्दैन थियो। हजुरलाई हिजै बिन्ती गरेको होइन म आज भ्याउँदिनँ भनेर।
बिजी हुँदा मोबाइल अफ गर्नु पर्दैन?
फोनमा चाहिँ किन चिच्यायो कि?
रिसले मेरो फोन किन उठाएनौ?
तिम्रो यही अदा त मनपर्छ मलाई।
तारिफ पछि, पहिला केही खाउँ, मलाई भोक लागिसक्यो।
ल, अहिलेसम्म के पनि खाएकी छैनौ?
तिमीले नखाइकन म केही खान्छु कि तिमीले चाहिँ टन्न खाएर आयौ?
खाएँ, टन्नै खाएँ। भाइ यता आउनुहोस् त।
सरी।
It's okay, खाऊ न।
होइन, तिमी खाऊ।
तिमी खाऊ न।
तिमी खाऊ।
ल।
फाल्छन्
अरे के गरेको?
तिमीलाई त। जाऊ
तिमीलाई पनि।
जाऊ।
अरे सरी। कल्पना, कति पटक त तिमीले मेरो रुमको भाडा पनि तिर्दिएको थियौ। अझै याद छ, स्टोभमा मर्तेलसम्म पनि हालिदिएको थियौ। म आज जे छु सब तिम्रै कारणले छु। तर अफसोस, जसले मलाई यो उचाइसम्म पुर्याएको छ उसैलाई समय दिन सकेको छैन।
तिमी धेरै सोडा नहाल है, ती सबको बदलामा म त अहिले केही माग्छु नि।
यो ज्यान हाजिर छ म्याडम।
पक्का?
पक्का।
प्रमिस?
प्रमिस।
राम्ररी प्रमिस भन न।
प्रमिस।
मलाई लैजाऊ।
रात धेरै परेछ, घर जाउँ अब।
तिमीलाई बिहा गरेर लैजाऊ भनेको हो त?
अनि के मर्जी भए त हजुरले?
मलाई थाहा छ तिम्रो सपना ठुलो छ, तिमी इन्जिनियर बन्न चाहन्छौ। तिमी इन्जिनियर बनिन्जेल म पनि तिमीलाई डिस्टर्ब गर्न चाहन्न।
अनि फेरि के त?
एक दिनको लागि मलाई कतै टाढा लिएर जाऊ भनेको, जहाँ तिमी र म मात्रै हुनेछौ।
म्याडमजी, मसँग तपाईँ बाहेक थुप्रै अरू कामहरू पनि छन्।
प्लिज यसपालि नो बहाना, please.
No.
Please Vijay, Please.
No way. No.
Please.
No.
चुप।
No no.
चुप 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 चुप, प्लिज प्लिज। ल भन न।
नो।
ल भन।
नो।
ल भन।
नो।
ल भन।
No no.
ल भन छिटो।
ओके। मैले नबुझेको कुरा नि, तपाईँको यो हँसिलो अनुहारमा छिनछिनमा ग्रहण किन लागिरहन्छ? हेलो, केही बोल्नुहुन्छ कि?
I'm pregnant. म आमा बन्दैछु। अब हामीले बिहे गर्नुपर्छ।
सेट।
नत्र टेन्सन हुन्छ।
तिम्रो दिमागमा घरिघरि त्यही बिहे गर्ने कुरा मात्र किन आउँछ? हेर कल्पना, अहिले हामी बिहे गर्न सक्दैनौँ। अरू कुनै उपाय त होला नि।
छ। मलाई बिख देऊ।
चुप चुप, मसँग आइन्दा यस्तो कुरा गर्ने होइन।
I'm not pregnant, you stupid. मैले जोक गरेको।
Oh my God.
ग्रहण त हजुरको फेसमा पनि लाग्दो रहेछ नि। बुद्धु।
तिमीलाई त ए पख न कल्पना, ए म बुद्धु छोड्दिन तिमीलाई। कल्पना पख न, कल्पना। तिमीलाई पख तिमीलाई। ए कल्पना। हजुर सर।
कहाँ हराउनु भयो? 4 बजे मिटिङ छ हैन?
सर आज मेरो अफ छ सर।
नो छुट्टी, 1 मिनट भित्रै आउनुहोस्। भरेको मिटिङको एजेन्डा बारे छलफल गर्नु छ तुरुन्तै।
सानो प्रब्लम छ सर।
ए पागल नबनाउनुहोस् यार, चुप लाग्नुहोस्, छिटो आउनुहोस्। ले कस्तो मान्छे।
हेलो,
अरे दामोदरजी, आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस्। मैले कल्पनाको जाँच गरिसकेको छु।
के भएको रहेछ छोरीलाई? आत्तिनुपर्ने के कुरा त छैन नि?
बिल्कुलै छैन।
अनि भएको चाहिँ के रहेछ नि?
बधाई छ तपाईँलाई, तपाईँ हजुरबा बन्दै हुनुहुन्छ।
कल्पनाको बिहे हुनु अगाडि सबै सम्पत्ति आफ्नो बनाऊ भन्ने सपना थियो। सपना सपना नै रह्यो। नचाहेर हिँड्न थाली नाठोलाई। अब त्यसको बिहे हुन्छ अनि सबै सम्पत्ति सोरेर लान्छ त्यसको लोग्नेले। अनि म चाहिँ भजन कीर्तन गाएर बस्छु कुनै मठ मन्दिरमा। त्योभन्दा पहिला केही सोचिहाल।
बिताइदिउँ त्यसलाई।
त्यसलाई मारेपछि सबै खरानी हुन्छ। अनि के भुत्रो गर्छौ तिमी? भयभरको सबै सम्पत्ति त्यसकै नाममा छ, त्यसलाई मारेपछि के मतलब?
मारिदिन्छु भनेको होइन, बिताइदिउँ भनेको। कस्तो नबुझेको, भुँडी बोकाइदिउँ भनेको।
औँसीमै जन्मे पनि बुद्धि चाहिँ छ है तिम्रो।
कालु, तिमी ठिक छौ? यो के गर्यो? आफ्नो पापालाई धोका दियो होइन? मेरो माया कहाँनिर कमजोर भयो कालु?
I'm sorry पापा।
को हो त्यो मान्छे? भन। सुनिनौ मैले के सोधे? को हो त्यो मान्छे?
जसको हो उसले मलाई स्वीकार्छु भनेको छ पापा।
त्यसो भए भन न, को हो त्यो मान्छे?
नै पापा, म अहिले उसलाई डिस्टर्ब गर्न चाहन्न।
उसलाई डिस्टर्ब हुन्छ अनि तिम्रो पापालाई नि। भन न, को हो त्यो मान्छे? भन, को हो त्यो मान्छे? भन, को हो त्यो मान्छे? भन।
पापा, के भयो पापा? पापा, पापा, पापा के भयो?
हात नलगा मलाई, नछौ
पापा, मम्मी, पापा, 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 मम्मी।
नछौ। तिमी सही थियौ सुषमा। यदि मैले समयमै तिम्रो कुरा मानेर यसको बिहे गरिदिएको भए सायद आज मैले यो दिन देख्दिन थियो होला। औषधिले रोग त रोकिएला, तर मन त रोकिँदैन नि कालु। त्यसैले ढिला नगर, तिम्रो लागि पनि मेरो लागि पनि।
होइन, के भएको हो?
मेरी छोरीले आफ्नो पेटमा कसैको बच्चा बोकेकी छे। यसले मलाई बताइन, तर तिमी उसको सौतेनी आमा भए पनि तिमीलाई बताउँछ कि? सोधो यसलाई, यसको पेटमा भएको बच्चा कसको भनेर।
थुक्क।
के भएछ? के भएछ भनेको भन्न मिल्दैन?
कल्पनालाई अरू कसैले बिताएछ। खाउ यत्रो भाग।
हो केही नसोची कदम बढाउन गाह्रो हुन्छ सानो, नसोचेर माया लाउन गाह्रो गाह्रो।
अब म एटेन्सन गर्दै म यो बिल्डिङको बारेमा हजुरहरूलाई विस्तृत जानकारी गराउन लागिरहेको छु। र यसको टोटल ल्यान्ड एरिया हो 2053.50 स्क्वायर फिट छ र बिल्डिङ एरिया चाहिँ नि 1369 स्क्वायर फिट छ। र यसको ग्राउन्ड फ्लोरमा ड्रइङ रुम छ, किचन छ, टोयलेट छ 2 नम्बर्स र स्टोर रुम पनि छ तल ग्राउन्ड फ्लोरमा। यसै गरी फर्स्ट फ्लोरमा मास्टर बेडरुम विथ टोयलेट अनि बेडरुम।
Sorry sir.
Okay, अब यसै गरी फर्स्ट फ्लोरमा master bedroom with toilet, bedroom 2 numbers.
Mister Vijay, तपाईलाई यो मिटिङभन्दा अरू नै कुरा इम्पोर्टेन्ट लाग्छ भने तपाई यो कोठाबाट बाहिर जान सक्नुहुन्छ।
I am extremely sorry sir.
Continue.
अब म फर्स्ट फ्लोरतिर जाँदैछु। यसमा master bedroom with toilets 1 numbers, bedroom 2 numbers, study room 1 numbers, toilet 2 numbers. यसै गरी सेकेन्ड फ्लोरमा पूजा कोठा र
विजय कहाँ छ?
हजुर?
विजय,
एकछिन, मिटिङ चलिरहेछ,
विजय चाहिँ कहाँ छ?
त्यही मिटिङमा हुनुहुन्छ। यता यता। तर मिस, सुन्नु न मिस, हेलो सर, मैले त रोकेको थिएँ, अब भन्दा भन्दै
मलाई तिमीसँग कुरा गर्नु छ।
माफी चाहन्छु मिस्टर विजय, तपाईहरूको भलाकुसारी बाहिर गएर गर्नुहोस्। Go out.
Sorry sir. यो के तमासा गरे कि? यहाँ हाम्रो मिटिङ चलिरहेको छ, तिमी बाहिर बस्छ, म एकछिनमा आउँछु।
होइन, तिमी पनि मसँग बाहिर हिँड। यो मिटिङमा तिमी पछि आऊ।
विजय, यो कुनै नाटक देखाउने रङ्गमञ्च छैन, तपाई बाहिर गइदिनुहोस्।
भन अब के भन्नु छ? किन केही बोल्दिनौ? तिम्रो काम छैन यसको यो अर्थ होइन अरू कसैको पनि काम छैन। कल्पना, तिमी घर जाऊ, म इम्पोर्टेन्ट मिटिङमा छु, म तिमीलाई पछि भेट्छु, अहिले तिमी घर जाऊ है।
मैले तपाईँलाई पहिले नै भनेको थिएँ भित्र मिटिङ चल्दैछ, डिस्टर्ब नगर्नु भनेर। तर हाम्रो विजय सर नै ठिक होइन क्या, मतलब ठिक हो। म जान्छु ल। सर, मलाई कल्याण सरको अफिससम्म लिफ्ट दिनु है।
हेर्नुहोस्,
एक्चुली सर, मलाई आज एकदमै हिँडेर जाने मुड चलिरहेछ, म हिँडेर जान्छु नि है। यता होइन, ट्याक्सी।
आऊ बाहिर आऊ।
कल्पना, के भयो?
मसँग बिहे गर।
तिमी आफैले भनेको होइन, जबसम्म हाम्रो घर हुँदैन, जबसम्म हाम्रो कुनै दलिलो स्रोत हुँदैन, तबसम्म बिहे नगर्ने भनेर। याद छ होइन तिमीलाई?
त्यति बेलासम्म ढिला भइसक्छ विजय।
किन यस्तो कुरा गर्दैछौ तिमी?
I'm pregnant. म आमा बन्दैछु।
ओ गड। एनिवे, बधाई छ तपाईँलाई। तर आइन्दा मसँग यस्तो घटिया मजाक गर्यौ भने चर्काइदिन्छु फेरि।
रिङ्गटा लाएर जब म ढले, तिमीले सम्झो कमजोरीको कारणले हो। लगेर फ्याँकिदेऊ कुनै हस्पिटलमा, अनि फर्कियो आफ्नो व्यस्त लाइफमा। कति माया गर्छौ है तिमी मलाई।
तिमीलाई हस्पिटलमा छोड्नु मेरो बाध्यता थियो।
म तिम्रो बच्चाको आमा बन्दैछु, त्यो चाहिँ मेरो चाहना हो।
तिमी मेरो कुरा किन बुझ्दैनौ कल्पना? 6 महिनापछि मेरो प्रमोसन हुँदैछ, त्यसपछि तिम्रो मेरो सपना पुरा हुँदैछ। यो बच्चाले मेरो क्यारियरमा धक्का लाग्न सक्छ, त्यसैले प्लिज यो बच्चा गिराइदेऊ।
त्यति बेलामा आँखा देखेनौ मलाई, अहिले आएर सपनाको कुरा गर्छौ। त्यो बेलामा तिम्रो सपना कहाँ गएको थियो?
तिमीसँग त बहस गर्ने बेकार छ।
आँखा जुदाउने सामर्थ्य छैन, बहस त परको कुरा हो।
मेरो लक्ष्यको अगाडि तिम्रो आँसुको कुनै मूल्य छैन।
मेरो बाबाको अगाडि तिम्रो लक्ष्यको पनि कुनै मूल्य छैन। मेरो परिवारमा सबैलाई थाहा भइसक्यो, टाल्ने कतै ठाउँ छैन, सबै छाता छुल्ल भइसक्यो विजय। यी सब कुराले मेरो बाबा एकदम डिस्टर्ब हुनुहुन्छ, एकदमै डिस्टर्ब हुनुहुन्छ। मलाई सिन्दुर हालेर बरु एउटा कोठामा राखिदेऊ। तिमीले मलाई समय दिनु पर्दैन विजय, प्लिज।
अहिले बिहे इम्पोसिबल।
बिहे अगाडि बिना सिन्दुर पेट देखाएर समाजमा हिँड्न सक्दिनँ म, किन बुझ्दैनौ?
त्यसैले त भन्दैछु बच्चा गिराइदेऊ भनेर।
कि मसँग बिहे गर, कि मलाई मार।
मर्नु त मर, मर, जा मर।
कल्पनालाई बुढी कसले बोकाएको भन्नु?
कसले?
मैले बोकाइदिएको। यसो भन्यो भने तिम्रो लोग्नेले कल्पनाको बिहे मसँग गरिदिनुपर्छ। अनि त तिम्रो पनि सपना पुरा, मेरो पनि सपना पुरा, सारा सम्पत्ति तिम्रो र मेरो कब्जामा। अनि त कस्तो लाग्यो? कस्तो ठिक छ? ठिक छ?
औँसीमै जन्मे पनि बुद्धि चाहिँ छ है तिम्रो। हिँड जाउँ।
हो त, जानुहोस्, कुरा गर्नुहोस्।
अब जे भयो भयो, छोरीको पेटमा भएको बच्चा त हाम्रै माइती केटाको रहेछ नि, कहाँ पोख्यो घिउ आफ्नै भागमा। बरु जति चाँडो हुन्छ उनीहरू दुईजनाको बिहा गरिदिउँ। सुन्नुभयो तपाईँले? सुन्नुभयो? सुन्नुभयो? सुन्नुभयो भने? सुन्नुभयो? के भयो तपाईँलाई?
ब्रह्मा विष्णु महेश्वर राम कृष्ण महावीर जीसस मोहम्मद नानक बुद्ध सर्वदिव्य नमो नमः। ओम सरस्वती लक्ष्मी पार्वती सीता राधा महादेवी चामुण्डा चण्डिका भगवती काली सर्वदिव्य नमो नमः।
आज हामी कलियुगमा छौँ। फरक यति छ, सत्य, द्वापर र त्रेता युगमा स्त्रीहरू देवीको रूपमा चिनिन्थे। उनीहरूसँग जस्तो परिस्थितिको पनि सामना गर्ने सामर्थ्य थियो। तर यो कलियुगमा हरेक स्त्रीहरू कुनै न कुनै रूपमा पुरुषसँग हारिरहेका छन्। आज तँ पनि एउटा पुरुषसँग हारेकी छस्।
तँ पनि त कलियुगकी नारी होस्। अघिल्ला युगका नारीहरूले जित्थे, तर तँ चाहिँ किन हार मान्छेस्? पख, बिना सिन्दूर कुनै पुरुषको पेट बोकेर एक पटक त तैँले गल्ती गरिसकिस्, फेरि किन गल्ती दोहोऱ्याउँछेस्? तेरो पेटमा भएको बच्चाले यो संसार हेर्न खोज्दैछ, त्यसलाई किन मार्छेस्? त्यसको के दोष छ? जति गल्ती तेरो छ त्यति नै गल्ती तेरो प्रेमी विजयको पनि छ। तर आत्महत्या चाहिँ तैँले मात्र गर्नुपर्ने? आज तँ मरिस् भने अर्की एउटी नारी मर्छे। त्यसैले तैँले मर्नु हुँदैन, तैँले हार्नु हुँदैन। तैँले त त्यो पुरुषसँग लड्नुपर्छ जसले तँ माथि पुरुषार्थ थोपरेको छ। तँ हार्नु हुँदैन कल्पना, तैँले हार्नु हुँदैन। तँ कमजोर हुन पाउँदिनस्।
कथाले नयाँ मोड लिइसक्यो। तिम्रो लोग्ने त मर्यो, अब के गर्छौ? अब तिमीले जिन्दगीभर विधुवा भएर बस्नुपर्छ। यो सब त्यही कल्पनाको कारणले भएको हो। आफ्नो लोग्नेको हत्यारालाई यस घरमा सजिलैसँग बस्न दिनुहुन्न, निकालिदिए हुन्छ त्यसलाई यस घरबाट। त्यसपछि त न रहन्छ बाँस न बच्छ बाँसुरी। बरु यो लासलाई लगेर फ्याँकिदियो बाहिर, कोही मलामी आइपो हाल्छन् कि।
तँलाई अब पनि यस घरमा बस्न दिन्छु म तँलाई?
मलाई पापालाई भेट्नु दिनु मम्मी, प्लिज छोडिदिनु मलाई, पापालाई भेट्न दिनु मम्मी।
भुँडी बोकेकी आई मैले, कसरी लास छुन्छेस्?
पापा
तेरो कारणले मेरो लोग्ने मर्यो। 10 जनासँग सुत्ने त मलाई विधवा बनाइस्? तँलाई त। ए अनन्ते, समा त्यसलाई।
पापा मलाई छोडेर नजानुस् पापा, पापा पापा
तेरो त अब छाया पनि पर्न दिन्न म यो घरमा। तँलाई म यो घरमा राख्दै राख्दिनँ।
भेट्नु देऊ मलाई मेरो बाबा।
जसको बुढी बोकेकी होस् त्यसैकोमा गएर बस। निस्किहाल त यहाँबाट, गइहाल। ए अनन्ते, ढोका लगाइदे।
पापालाई भेट्न नदिने तिमीहरू को? पापा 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 मेरो पापालाई भेट्न देऊ। पापा पापा मेरो पापालाई भेट्न देऊ। पापा पापा मेरो पापालाई भेट्न देऊ।
ल भन्नुस्, के भयो?
त्यसो भए बच्चाको बाबुको नामको लागि लड्नुहुन्छ?
होइन।
अनि अंशको लागि लड्नुहुन्छ त?
त्यो पनि होइन।
के को लागि लड्नुहुन्छ त?
मसँग सम्बन्ध राखेपछि मेरो पेटमा भएको बच्चालाई स्वीकार गर्न अस्वीकार गरेर मेरो बलात्कार गर्ने एउटा सामाजिक अपराधीलाई सजाय दिलाउनको लागि म लड्छु।
के भन्नुहुन्छ?
त्यो मान्छेमाथि विश्वास राखेर मैले आफ्नो संस्कार बिर्सेँ अनि सम्बन्ध राखेँ, तर त्यसले मेरो विश्वास तोड्यो। अब तपाईँ नै भन्नुहोस्, कहाँ जाउँ म? के भन्छ समाजले मलाई?
बेस्या, बेस्या, बेस्या।
What? What do you mean?
त्यतिखेर तपाईँले आफ्नो होस गुमाउनु भयो। आज उसले कर्तव्य बिर्स्यो। तपाईँहरू दुवैजनाले संस्कार बिर्सिनुभयो र केस हेर्दाखेरि तपाईँहरू दुवैजनाको बराबर गल्ती छ। यो म बोलेको होइन, यो अदालत बोलेको हो।
मैले न्याय पाउँदिनँ भन्नु खोज्नु भएको?
पाउनुहुन्छ यदि तपाईँ कमजोर हुनु भएन भने।
त्यही न्यायको लागि त म यहाँसम्म आएँ कि।
पहिला पनि कोही आएको थियो, तर समाज र अदालत मिलेर त्यो आइमाईलाई बेस्या बनायो। नतिजा के भयो थाहा छ तपाईँलाई? नतिजा त्यो बच्चालाई सडकमा फ्याँकेर त्यो आइमाईले आत्महत्या गरी। त्यो आइमाईको जस्तो दुर्गति तपाईँको नहोस् भनेर हामी चाहन्छौँ। त्यसैले अदालत पुग्नु अगाडि अदालतले सोध्ने प्रत्येक प्रश्नको जवाफ तयार पार्नुहोस्। सायद मेरो कुरा बुझ्नुभयो होला।
कल्पनाजी, उहाँ मेरो सहकर्मी साथी करण वकिल हुनुहुन्छ। उहाँको वचन अलिक कठोर छ, तर मन एकदमै सफा छ। उहाँले जे बोल्नुभयो तितो बोल्नुभयो, तर सत्य बोल्नुभयो। भर्खरै आत्महत्या गर्ने एउटी आइमाईको कुरा गर्नुभयो नि, त्यो आइमाई अरू कोही नभएर उहाँकी आमा हुनुहुन्थ्यो।
भन्नुहोस्, अब मैले के गर्नुपर्छ?
सर।
के हो यो?
तपाईँको नाममा लेटर आएको रहेछ। I think sir, हाम्रो प्रोजेक्ट पास भयो जस्तो छ।
गुड, तपाईँ नै पढ्नुहोस्।
सरी सर। माछा त ठुलै परे जस्तो छ। के भयो सर?
कल्पनाले मेरो विरुद्ध मुद्दा हालेछ।
ए।
ल, कल्पनाजी पनि आइपुग्नुभयो, कुरा गर्नुहोस् उहाँसित।
यो लिनुहोस्, डिएनए को रिपोर्ट अनि यो तपाईँको फिस।
कल्पना, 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 सुन कल्पना, कल्पना, किन यति सानो कुरालाई ठुलो इस्यु बनाइरहेकी छौ तिमी?
मेरो पेटमा बिना बाउको बच्चा बढिरहेछ, यो तिम्रो लागि सानो कुरा भयो होला। तिमीसँग प्रेम गरेर गल्ती मैले गरेँ, हार्ट एट्याक भएर मेरो बाबा बित्नु भयो, यो तिम्रो लागि सानो कुरा भयो होला। तिम्रो सम्पत्ति जतन गर्नु खोज्दा घरबाट भनेर निकालिए म, यो तिम्रो लागि सानो कुरा भयो होला।
ओके ओके, रिल्याक्स। तिम्रो पेटमा जुन बच्चा छ त्यसलाई म मेरो नाम दिन्छु, तर प्लिज केस त फिर्ता लिऊ।
किन? तिम्रो इज्जतमा धक्का लाग्छ त्यसैले? इन्जिनियर विजयको इज्जतमा धक्का लाग्छ त्यसैले? सक्दिनँ म, सक्दिनँ म। जीवनसँग कम्प्रोमाइज गरेर बाँच्न सक्दिनँ म, बुझ्यौ तिमीले? सक्दिनँ म।
त्यतिखेर आवेशमा आएर मैले तिमीलाई मर भने। सरी कल्पना, सरी।
तिमीलाई धोका दिन सक्दिनँ म। किन बुझ्दैनौ तिमी? तिमीलाई यतिखेर मेरो जरुरी छ।
तिमी माथिको मेरो विश्वास त्यही दिन तोड्यो जुन दिन तिमीले मलाई मर भन्यौ। म मुद्दा लड्छु, तिमी मलाई फकाउन नआऊ। के हेरेको? तिमी जस्तो समाजको अपराधीलाई सजाय नदिलाइकन म मेरो बाँकी जीवन जिउन सक्दिनँ। तिमीमा अलिकति पनि लाज बाँकी छ भने मेरो पछाडि नलाग।
जा लड, कहाँ गएर के गर्छस् गर, जे नाप्छस् नाप, जा जा लड, म पनि हेर्छु, बुझिस्?
कुरा मिल्यो त?
कुरा मिल्छ तपाईँले चाहनुभयो भने।
तर मैले त फिस पनि लिइसकेँ 50,000।
म 1 लाख रुपियाँ दिन्छु,
1 लाख? किन 1 लाख?
किनकि यो केटीले कुनै पनि हालतमा यो केस हार्नुपर्छ।
के गर्नु, धर्मले त दिँदैन, तर पापी पेटको सवाल छ, सोच्नु पर्ला।
सोच्नुहोस्, तपाईँ फाइदामा हुनुहुन्छ। यसलाई म ऋण सम्झनेछु।
ओके, तर फिर्ता नगर्नुपर्ने।
सरी, त्यसो भए म लिन सक्दिनँ यो।
जोक गरेको, जहिले दिए पनि हुन्छ।
Thank you very very much मलाई सहयोग गरिदिएकोमा।
माग न मात्रै, ज्यानै दिउँला नि।
यो पनि त जोकै गरेको हो नि, होइन त?
जे सम्झे पनि हुन्छ।
ओके, ल त बाई।
म पनि यही चाहन्छु, तिमीले यो मुद्दा जित्नुपर्छ।
आजको दिन पेशी तोकिएको कल्पना विरुद्ध विजय भएको जबरजस्ती करणी मुद्दामा सहमतिमा शारीरिक सम्पर्क भई पछि जबरजस्ती करणी भयो भन्ने कल्पनाको भनाइसँग यो अदालत सहमत हुन सकेन। शारीरिक सम्पर्क गर्दा पछि विवाह गर्ने शर्त समेत नराखेको अवस्थामा शारीरिक सम्पर्क गर्नु र विवाह गर्नु भन्ने कुरा अलग विषय हो भन्ने सम्बन्धमा सर्वोच्च अदालतबाट नजिर समेत प्रतिपादन भइसकेको अवस्थामा विवाह नगरेको आधारमा सहमतिमा भएको शारीरिक सम्पर्कलाई जबरजस्तीकरणी भन्न नमिल्ने। यो फैसलामा चित्त नबुझे पुनरावेदन गर्न जानु भनी वादी प्रतिवादी दुवैलाई सूचना दिनु।
यस मिस, आउनुहोस्।
यो मेरो पुर्खौली बन्दुक हो, मेरो जिजुबुवाले लिनुभएको। यो घरको शान्तिमाथि कुनै पनि किसिमको आँच आयो भने यो बन्दुकले ठिक पार्छ। भर्खरै मात्रै एउटा परेवा ढल्यो। गुन्जन, जाऊ चिया लिएर आऊ।
हस्।
त्यो परेवा किन ढल्यो थाहा छ? त्यसको घुर घुरले यो घरमा अशान्ति ल्यायो, त्यसैले त्यो मार्यो। अदालतमा तिम्रो के चक्कर छ रे?
मेरो जित भइसक्यो सर।
मलाई थाहा छ। मैले छोरीलाई 1 लाख रुपियाँ नदिएको भए तिमीले त्यो केस हार्थ्यौ।
Thank you sir.
मेरी छोरीले तिमीलाई साथी बनाइछ। भइगयो, ठिक छ। उसको खुसीको लागि मैले आफ्नो हैसियत बिर्सेँ। तर एउटा कुरा, यस्तो काम कहिले नगर्नु जसले मेरी छोरीको चित्त दुखोस्। उसको आँखाबाट आँसु झर्यो भने यो घरमा अशान्ति आउँछ। त्यसपछि
ऊ त्यो बन्दुकले ठिक पार्छ।
गुड, स्मार्ट रहेछौ। ल त, अहिले म गएँ। See you.
Sir, Gunjan चिया।
यो मेरो चिया पिउने समय होइन विजय, यो मेरो रक्सी पिउने समय हो। बाई। छोरीसँगै बसेर उसलाई धेरै ह्याङ नगर्नु नि।
हुन्छ सर। कसले भन्यो तिमीहरूलाई? त्यति पनि मिलाउन सक्दैन तिमीहरू सबै?
Excuse me sir.
अँ के सर सर भनेर भने के भयो?
सर. Sorry sir.
पछि हेर्छ त जानुहोस्। अँ, यसले त मलाई पानी मुनि गए पनि नछोड्ने भई। त्यसले फेरि पुनरावेदनमा केस हालेर के जात्रा देखाउनु खोज्यो कि? नारायणजी, तपाईँले नै के गर्नुहोस्।
मैले त्यो केस लड्न मिल्दैन।
किन?
किनकि त्यो आइमाईले वकिल परिवर्तन गरी।
ठिक छ, त्यसो भए तपाईँ मेरो पक्षमा त लड्न सक्नुहुन्छ होला नि।
त्यो पनि सक्दिनँ।
किन? किन लड्न सक्नुहुन्न तपाईँ?
त्यो पुनरावेदनको छ नि, खै म तपाईँलाई कसरी सम्झौँ? पुनरावेदनमा मैले लड्न मिल्दैन, तपाईँ यति बुझिराख्नुहोस्।
त्यसो भए अरू कुनै उपाय त होला नि।
छ नि, किन नहुनु, दुईटा उपाय छ। कि त त्यो केटी मर्नु पर्यो, कि त केस फिर्ता आउनु पर्यो। कि त त्यो केटी मर्नु पर्यो, कि त केस फिर्ता आउनु पर्यो।
ए ओ नानी, तिमीलाई कालो आयो कि मलाई जस्तो लाग्यो? हँ, बाटो हेरेर हिँड्नु पर्दैन?